नमस्कार, म अर्जुन गेवाली। भदौ 23 र 24 को घटनाको सन्दर्भमा जो कार्की आयोगले प्रतिवेदन सार्वजनिक गर्यो, त्यसमा केही पत्रकारहरू, विशेष त अमेरिकामा रहनुभएका टङ्क दाहालसहित, जस्तो हाम्रो भूषणजीहरूसहित केही पत्रकारहरूको त्यसमा नाम पनि उल्लेख देखियो। नेपालको समग्र पत्रकारिता, अपवाद मैले भने एक दुईजना त्यस्ता जिम्मेवार पत्रकारहरू हुनुहुन्छ, त्यस्तो नामै लिनुपर्दा जस्तो पुष्प प्रधानजी, ध्रुवहरि अधिकारीजी होइन, उहाँहरूको नाम लिन सकिन्छ अपवादको रूपमा। अन्यथा नेपालको पत्रकारिता नै जियोनिजम हो, होइन, किन जियोनिस्ट पत्रकारिता हो। तपाईँहरूलाई यादै होला। अब हामीले बाहिर तपाईँको एबी न्युजलाई हेर्दा अलिकति नेसनलिस्टको रूपमा हामीले हेरेका थियौँ। त्यहाँ एउटा अन्तर्वार्ता राजेन्द्र बानियाजीले लिनुभयो सिंहनाथ योगीको, डाक्टर कर्णबहादुर थापा जो नेपाली सेनाको अवकाश प्राप्त मेजर पनि हुनुहुन्छ, उहाँ एउटा अब साधकी मान्छे होइन, योगी नरेन्द्रनाथबाट दीक्षा लिनुभएको, अब नेपाल एकीकरणको एउटा लिगेसी, विशेष त पृथ्वीपथ र योगी नरेन्द्रनाथले अगाडि सार्नुभएको हिमवत खण्डीय सभ्यताको हिन्दुत्व र वैदिक धारालाई उहाँले पक्राउनु भएको थियो। उहाँले त जिम्मेवारीपूर्वक दिनुभयो अन्तर्वार्ता दिँदा त, पक्कै पनि उहाँले उत्तेजनात्मक प्रायोजित त दिनुभएन नि त। त्यो अन्तर्वार्ता जस्तो प्रसारण गरेन एबी न्युजले। सम्भवतः त्यहीँबाट राजेन्द्र बानियाजी छोडेर त्यो घटनापछि उहाँले एबी न्युज छोड्नुभयो। तर मैले यो प्रतिबिम्बित उदाहरण दिएको के हो भन्दाखेरि नेपालका मिडियाहरू कुनै पनि स्वतन्त्र छैनन्। र तपाईँले के बुझ्नुहोस् भने जस्तो यहाँका केही मिडियाहरू छन् नि, जस्तो कान्तिपुर, नागरिक, नयाँ पत्रिका, बीबीसी, अब जस्तो केही पात्रहरूले जब निरन्तर ल्याउन थाल्यो भने यो तमसोमा रसातलगमय होइन, यस खालका पात्रहरूले केही प्रायोजितहरूले जब ल्याउन थाले पात्र भने त मान्नुहोस् उनीहरूले ल्याउने पात्र भनेको एकदम नियोजित रूपमा ल्याएका छन् भनेर तपाईँले बुझ्नुहोस् होइन। त्यसले यो प्रश्न जो अहिले कार्की आयोगले 4-5 जनाको त्यहाँ नाम राख्यो, उनीहरूको मात्रै होइन, यो समग्र नेपालको पत्रकारिताको तपाईँको चाहिँ के भन्दा इतिहास हो। तपाईँ यहाँ हेर्नुहोस्, सरकारले प्रतिवेदन सार्वजनिक गर्नुभन्दा पहिला एउटा पत्रिकाको अनलाइनबाट आउँछ, तपाईँहरूले आफै बुझ्नुहोस् नेपालको तपाईँको चाहिँ के भन्दा मिडिया कहाँ छ, नेपालको मिडियाको यो अरू तपाईँको अरू त के भन्दाखेरि ब्यानर मात्रै हो, समग्र नेपाली पत्रकारिताको यो ट्रेन्ड हो होइन। र यहाँ तपाईँको चाहिँ नि पत्रकार भनेको मैले भने नि एकाध दुई त्यस्ता अब त्यो जिम्मेवार पत्रकारिता गर्नेहरू भनेको उहाँहरू एकाध दुई हो। त्यो जिम्मेवार पत्रकारिता गर्ने व्यक्तिहरू त्यस खालका पत्रकारहरू यहाँ चर्चा परिचर्चामा चाहिँ हुनुहुन्न। अब नेपालको कुनै समय 7 दल पछिको 8 दल मानिन्थ्यो कान्तिपुर होइन, यो 7 दल पछिको 8 दल, यो तपाईँको चाहिँ के भन्दाखेरि वास्तवमा यो पत्रिका एकजना श्याम गोयनका भन्नेले स्थापित गरे। त्यसलाई पञ्चायतकालमा भन्सारको डाइरेक्टर भएका हेमराज गेवाली होइन, पछि तपाईँको चाहिँ के भन्दा जस्तो उनको जस्तो यो नक्कली नागरिकता प्रकरण आयो नि कैलाश श्रेयाको, रवि लामिछानेजी गृहमन्त्री भएकै अवस्थामा नक्कली नागरिकता प्रकरणमा उनी गिरफ्तारीमा पनि परे, कृत्य नागरिकता प्रकरणमा। त्यो जस्तो जनकपुरमा हेमराज गेवाली सिडिओ हुँदाखेरि जो उनको बाउ घाँसीरामदेखि लिएर कैलाश सिरोहीसम्मको आयो। त्यसपछि अब यो पत्रिका विशेष त हेमराज गेवाली मार्फत उनीहरूले चाहिँ लिए भनौँ हडपे भनौँ, कैलाश सिरोहिया विनोद गेवालीले यसले एउटा मिसनै चलायो हैन। जस्तो यो पत्रिकाले के भन्दा एउटा यो देशमा एउटा मिसनै चलायो। तपाईहरुले यादै गर्नुभयो होला, गिरफ्तारीमा पर्ने बेलामा कैलाश सिरोहीले गणतन्त्र ल्याउने म हुँ भन्यो नि, तपाईहरुले कति याद गर्नुभएको छ। र त्यो कृत नागरिकता प्रकरणमा गिरफ्तारीमा पर्दा कान्तिपुरमा हाजिर लगाउनेहरू को को भए तपाईहरुले हेर्नुभयो। त्यो कान्तिपुरको पक्षमा उभिनेहरू राजेन्द्र लिङ्गदेनदेखि बाबुराम भट्टराईदेखि तपाईँको रविन्द्र मिश्रदेखि हाम्रो भीमार्जुन आचार्य, युवराज घिमिरेसम्म सबै त्यहाँ चाहिँ के भन्दा हाजिर भए। एउटा भन्नुहोस् न, एउटा पावर सेन्टरसँग जोडिएका सबै त्यहाँ हाजिर भए हैन। कान्तिपुर प्रकरण आउँदा सबै एकै ठाउँ भए क्या, त्यहाँ को कहाँ भन्ने कुरा नै भएन, त्यो सेन्टरप्रति भए। जस्तो यहाँ मिसन चलाइन्छ, त्यो अहिलेका तपाईँले जति पनि चलेका मिडियाकर्मीहरू भन्नुहुन्छ त्यो सबै मिसनै हो। यो प्रश्न त्यो चार पाँचजना तपाईँको चाहिँ ती उहाँहरू त नयाँ उदय भएको, फेरि अब यहाँका मूलधार भन्नेहरूलाई उहाँहरूले चुनौती दिएकै हो होइन। जस्तो तपाईँको रसेन्द्र भट्टराई प्रकरण भनौँ, एउटा अन्तर्राष्ट्रिय ठग रसेन्द्र भट्टराई। अब यहाँ कान्तिपुर र काठमाडौँ पोस्टमा समाचार आयो एकदम यो चाहिँ के भन्दा खरबपति भनेर। मैले कान्तिपुरका पत्रकार भनेका कस्ता हुन् भन्ने कुरा यो बुझिराख्नुहोस् कि तपाईँहरूलाई यो कान्तिपुरमा काम गर्ने त्यो गाडी साडी चढेको होला, चिल्लो चाप्लो होला, हिँडेको होला होइन। त्यो बम्बईमा चेली बिक्री गर्ने दलाल र यस खालका मिडियामा काम गर्ने श्रमजीवीलाई त म केही पनि भन्दैन, श्रमजीवी पत्रकारले त तलबै पनि नपाएको भएर योभन्दा अगाडि जन्मदेव जैसीजीले त श्रमजीवी पत्रकारहरूको मुद्दै उठाउनु भएको छ। अन्यथा जो माथि छन् टाउकोमा, तपाईँहरूलाई कति याद छ, अहिले कान्तिपुरको सम्पादकभन्दा माथि एउटा छ, उसले 20 लाख खान्छ। 20 लाख त तपाईँको चाहिँ त्यो कैलाश सिरोहीको छोरा सम्भव सिरोहीले दिएर त्यो तलब खाएको पत्रकार त होइन, त्यो न्युयोर्क टाइम्सबाट आएको छ। न्युयोर्क टाइम्समा काम गरेको उसले कान्तिपुर र the Kathmandu post कान्तिपुरका सबै प्रकाशनहरू उसले हेर्छ भने उसले कुन मिसन चलाउँछ? न्युयोर्क टाइम्सबाट आएको मिसन त अमेरिकन मिसन चलाउने, यो सिधा सिधा छ नि त होइन। जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ नयाँ पत्रिका, त्यसको संस्थापक अध्यक्ष तपाईँको दुमन थापा। यहाँ झलनाथलाई चाइनिज चाइनिज भन्छ नि, मैले यही भएर नेपालको चिनियाहरू भनेको त सबै पश्चिमा घोडा चढ्या हो क्या, यो चाइनिज कोही पनि छैन। जस्तो झलनाथजीलाई यहाँ भन्छ नि चिनियासँग निकट एकदम, त्यो दुमन थापा अर्घाखाँचीकै होइन, उहाँ अर्घाखाँची नरपानी भन्ने ठाउँको हो। यो अहिले त के के गाउँपालिका बनाएको छन्, पुरानो गाविस। उहाँले त्यहाँको शिवमदन माविमा पढ्नुभयो, किन मेरो पनि त्यो अर्घाखाँची नै भएको हुनाले मैले उहाँलाई उहाँको पृष्ठभूमि मलाई राम्रोसँग थाहा छ। उहाँ कार्टर सेन्टरको संयोजक होइन। दरबार हत्याकाण्डको दिन दरबारको सैनिक सचिव र उहाँ ठमेलमा रहेको कुरा त विवेक शाहले नै लेख्नु भएको छ। पछि विवेक शाह पनि कार्टर सेन्टरमा जानुभयो होइन। अब यो कृष्ण ज्वाला देवकोटा भन्ने बेलायत गए, यिनी कान्तिपुरमा लेख्दा लेख्दै यिनले बेलायतको 10 सनको मोडलमा, बेलायतमा त्यो 10 सन भनेको MI6ले चलाउँछ प्रोपेगेन्डाको लागि होइन। बेलायतको 10 सनको मोडलमा नेपालमा यो 62-63 पछि ल्याइयो नयाँ पत्रिका। यो माओवादी शान्ति प्रक्रियामा आइसकेपछि ल्याइएको पत्रिका यो कान्तिपुर 46 पछि ल्याइयो होइन। नयाँ पत्रिका 62-63 पछि आयो। यहाँ प्रचार बाहिर के गरियो भने यो पत्रिका माओवादीको भनेर प्रचार गरियो। यहाँ त एउटा देखाइन्छ नि त, फलानु माओवादीको फलानु उसको, अब त्यो मूल केन्द्रलाई ढाक्ने क्या। त्यसको संस्थापक अध्यक्ष दुमन थापा, पछि त उहाँ बित्नुभयो होइन। दुमन थापा दरबार हत्याकाण्डसँग जोडिएको मान्छे, अमेरिकन तपाईँको के भन्दा एजेन्सी मार्फत। सो विवेक शाहको हेर्नुहोस्, मैले देखेको दरबारमा हेर्नुहोस् न, अब होइन, अब विवेक शाह कति झुट हुन् र विवेक शाह किन यसमा जोडिन्छन् भन्ने कुरा यो मैले पहिला पनि भनेको थिएँ, फेरि प्रसङ्गवश आउँछ। हामीले दिँदाखेरि तथ्यमा दिन्छौँ क्या, यो हावाको भरमा होइन। जस्तो विवेक शाहले लेख्नु भएको छ, राजा वीरेन्द्रको बाटोमा जाँदा जाँदै मृत्यु भयो, अस्पताल नपुग्दै मृत्यु भयो भनेर। शाही पार्श्ववर्ती पवन खत्रीले बयानमा दिनुभएको छ, होइन राजा वीरेन्द्र अस्पताल जाँदा जीवित होइबक्सिन्थ्यो, मैले उहाँले आँखाले हेर्नुभयो, पल्स चेक गरेँ, झ्यालबाट एउटा मान्छे फुत्त भाग्यो, को रहेछ भनेको त डाक्टर राजीव शाही पो हुनुहुँदो रहेछ। डाक्टर को नियोजित थिएन भनेपछि डाक्टर राजीव शाही त त्यो हत्यामा सामेल थिए। जस्तो दरबार हत्याकाण्डपछि सबैभन्दा पहिला दिपेन्द्रले मारेको भनेर तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेलले दिए र त्यसैका आधारमा एउटा प्रायोजित आयोग बनाइयो तारानाथ राणाबाटको अध्यक्षतामा र सबै दिपेन्द्रलाई दोष लगाएर सेनाहरू सबै र पहिलो पत्रकार सम्मेलन जङ्गी अड्डामा गर्ने राजीव शाही दिपेन्द्रले मारेको भनेर। यो कार्की आयोग ठ्याक्कै त्यस्तै हो। मैले यसको अर्को टङ्कदालजीहरूको मैले सफाइ दिन खोजेको होइन, उहाँहरूको मैले सफाइ दिन खोजेको होइन, नेपालको मैले पत्रकारिताको ट्रेन्ड बताउन खोजेको होइन। उहाँहरू के हो को हो त्यो आम पाठक श्रोताहरूले तपाईँहरूले समीक्षा गर्नुहोस्। मैले त्यसको सफाइ दिन त्यो कुरा उहाँहरूले गरेको कुरा गलत हो भन्न खोजेको पनि सही गलत उहाँहरूकै होला, त्यो कार्की आयोगले तर कार्की आयोग ठ्याक्कै त्यस्तै हो होइन। भनेपछि त्यो नयाँ पत्रिकाको अध्यक्षको भन्दा दुमन थापा, दुमन थापा र दरबारको विवेक शाह तपाईँको चाहिँ सैनिक साथी, एउटै कार्टर सेन्टरमा रहेका उनीहरू दुइटै। र दुमन थापालाई त्यति बेला यो अहिलेको राज्य पुनर् यो पछिल्लो उसमा त अहिले 165 सिट भयो, जस्तो यो 165 सिट हुँदा अर्घाखाँची एउटा क्षेत्रमा छ। अब जस्तो 47 को राज्य पुनर्संरचना उसमा त जस्तो दुईटा सिट थियो अर्घाखाँचीमा, त्यसमध्ये एमाले अर्घाखाँचीको 2 नम्बर क्षेत्रबाट उहाँलाई टिकट दियो, उहाँलाई टिकट दिएर जित्नुभयो पनि, सांसद भएर आउनुभयो। त झलनाथ खनालको कोटाबाट जानुभएको थियो दुमन थापा। यो मलाई मेरो आफ्नै जिल्ला भएको हुनाले, त्यो पनि सटेको गाउँ भएको हुनाले, गाविस भएको हुनाले, पुरानो गाविस होइन, सटेको पालिका भनौँ, यो छ नेपालको मैले पत्रकारिता। भनेपछि त्यो नयाँ पत्रिकाले के दिन्छ, त्यहाँ काम गर्नेले के काम गर्छन्? त्यो ब्रिटिस इन्टेलिजेन्स एजेन्सी MI6 को मोडालिटीमा नेपालमा ल्याइयो प्रोपागन्डाको लागि होइन। अब अहिले तपाईँको के भयो भन्दा डिजिटल प्लेटफर्म आयो। डिजिटल प्लेटफर्म आइसकेपछि अब त्यसमा नयाँ फेरि तपाईँको त्यो डिजिटल प्लेटफर्ममा खेल्ने पात्रहरू आए, त्यो किसिमले ल्याइयो। त्यसले प्रश्न जो कार्की आयोगले ल्यायो, यो कार्की आयोगले ल्याइसकेपछिको मैले यो प्रसङ्गमा भनेको होइन, जो आयोगले जुन कुराहरू ल्यायो बाहिर त्यसको खण्डन मण्डन त त्यो सम्बन्धित उसले चाहिँ गर्छन् होइन। त्यो कति तपाईँको चाहिँ गहिराइमा छ, जस्तो दरबार हत्याकाण्डको ऊ कति गहिराइमा थियो, जस्तो 24 गतेको किन छोडियो होइन। जस्तो दरबार हत्याकाण्डको आयोगमा ठ्याक्कै तपाईँको सुरक्षा निकायको कमजोरीप्रति जाँदै गइएन नि होइन। जस्तो ल होइन, दिपेन्द्रलाई त के बाहिरै तपाईँको चाहिँ मारिएको छ। यो त मैले त तपाईँको चाहिँ अन्तर्वार्ता नलिएको, नयाँ बजारमा लखेट्दै गरेको मैले उनी देख्ने मान्छे मैले चाहिँ के भन्दा भेटेको छु। उहाँले भन्नु मेरो त हजुर जीवनको कुरा छ भन्नुभयो, हात जोड्नुभयो। मैले तपाईँको एउटा अन्तर्वार्ता प्रकाशित गरौँ न त भने, ए हजुर मेरो चाहिँ के भन्दा चाहिँ मैले हात जोडेँ, मैले तपाईँको हेरिरहेको छु, त्यसो भएको हुनाले मैले तपाईँलाई यो कुरा बिसाएँ भन्नुभयो उहाँले है। कहिलेकाहीँ हाम्रो भेटघाट हुन्छ भने त्यो सबै त मैले त्यो सेक्रेसी खोल्ने कुरा हुँदैन नि, पर्सनल ऊ पनि त हुन्छ नि त। त्यो बाहिरै तपाईँको चाहिँ के भन्दा अब तपाईँको चाहिँ दिपेन्द्रलाई सिद्ध्याइएको छ। अब त्यो कान्तिपुर तपाईँको हेर्नुहोस्, बाबुरामको आर्टिकल अब तपाईँको चाहिँ के भन्दा राजा ज्ञानेन्द्र लक्षित गरेर छाप्ने युवराज घिमिरे, अनि फेरि दिपेन्द्रले मारेको भनेर त्यही कान्तिपुरको फेरि नेपालमा अन्तर्वार्ता लिएर लिने विजय कुमार, अनि अन्तर्वार्ता दिने गोरख शमशेर राणा, श्रुतिको श्रीमान। त्यसैले मैले जहिले पनि भने राणाको घरमा कहिले पनि राष्ट्रियता हुँदैन। तपाईँ भन्नुहोस्, त्यही पत्रिकाको मूल तपाईँको चाहिँ दैनिक पत्रिकाले ज्ञानेन्द्रलाई आरोपित गरेको त्यो तत्कालीन माओवादी नेताको आर्टिकल छाप्छ र देशभरि तपाईँको के भन्दा राजा ज्ञानेन्द्रलाई दानवीकरण गरेर लैजान्छ र उनी अहिले सबभन्दा ठुलो फेरि तपाईँको चाहिँ राजतन्त्रवादी, संवैधानिक राजतन्त्रवादी, बिपीवादी होइन, पुरा उपदेश दिने युवराज घिमिरेजी अहिले पुरा सोसाइटीलाई, नेपालको पत्रकारिता के एकदम यिनका उपदेश सुन्नुपर्ने होइन, उहाँहरूको उपदेश सुन्नुपर्ने कि यो कान्तिपुरका त्रिबल एजेन्टहरूको उपदेश हामीले सुन्नुपर्ने होइन। त्यो तपाईँको चाहिँ दुमन थापाले स्थापना गरेको कार्टर सेन्टरको संयोजक संस्थापक अध्यक्ष रहेको त्यो नयाँ पत्रिकामा काम गर्ने नोकरका उपदेशहरू हामीले सुन्नुपर्ने। यी पत्रकार होइनन् कि यी के हुन् भन्दा यी कामदारहरू हुन् होइन, यी कामदारहरू हुन्। र यो तपाईँको यी कामदारहरू भनेको कस्ता हुन् भने जस्तो सुकिला मुकिला हुन्छन् नि, तपाईँको चाहिँ के भन्दा यौन वेश्यालयमा झुक्क्याएर चेली बेच्ने दलालहरू पनि एकदम सुकिला मुकिला हुन्छन्, चिल्लो घरमा बसेका हुन्छन्, चिल्लो गाडीमा बसेका हुन्छन्, चिल्लो कारमा हिँडेका हुन्छन् होइन, करिब करिब त्यस्तै हो नि यी सुकिला मुकिलाहरू, यहाँका टप लेभलका पत्रकार भन्नेहरू। अब त एउटा समाचार छाप्यो तपाईँको त्यो रसेन्द्र भट्टराईको कान्तिपुर भन्नेले। एक दिन म गएको थिएँ राजेश्वर देवकोटाकोमा, म गोर्खाको रहेछ त्यो रसेन्द्र भट्टराई। ए अर्जुन बाबु, यो त 6 महिना पनि खान पुग्ने थिएन त, यो कसरी यत्रो संसारको यो अरबपति खरबपति भन्छन्, यो हेर्नुहोस् त, यो त मेरै गाउँको मान्छे हो। अब खै हजुर भने मैले। पछि रसेन्द्र भट्टराईले आत्महत्या गर्यो भने यो अहिले यो के बार हो के भन्ने चलाउँछन् नि भूषण दाहाल भन्ने, उनले अन्तर्वार्ता लिएका छन् फायर साइडमा, अन्तर्वार्ता लिएका छन् क्या। यस खालका, मैले अघि नै भने, यस खालका मिडियाकर्मी भनेको नेपालमा ठ्याक्कै मैले भने नि, सोझा साझा चेलीहरूलाई जो यौन वेश्यालयमा चाहिँ तपाईँको चाहिँ बिक्री गर्छन् नि, सम्भवतः त्यस्तै सुकिला मुकिला बाहिर देख्दा एकदम राम्रा, तिनीसँग पनि त त्यही हो। नेपालको होल, नेपालको चाहिँ यो मिडिया भनेको त्यही हो। जस्तै एकीकरणका विरुद्ध घृणा फैलाउने होइन, जस्तो कन्सपिरेन्सी थ्योरी चाहिँ फैलाइदिने होइन, यो यहाँको मिडियाको मूल चरित्र हो, कथित लोकतन्त्रको मुकुण्डभित्र। त्यसले तपाईँको के भन्दाखेरि त्यो कार्की आयोगले जो ल्यायो त्यो मलाई 4-5 जना पत्रकारहरूको उसले त्यहाँ जोडेको रहेछ, त्यो सम्भवतः उहाँहरूको कुरा हो। मैले जस्तो एकजना अमेरिकामा रहनुभएका टङ्क दाहालजीको त मैले हेरेको थिएँ, मैले यसको अर्थ उहाँहरूको जस्तो मैले सफाइ दिन खोजेको होइन, मैले टङ्क दाहालजीको विषयमा त मैले लेखेकै पनि छु, भिडियो पनि बनाएको छु होइन। जब उहाँले त्यो पुष्टि गर्न खोज्नुभयो नि, अमेरिकन शिवरात्रिको दिन अमेरिकी सेनाले टुँडीखेलमा गरेको मदारी नाचलाई उहाँले पुष्टि गर्न खोजिसकेपछि मैले टङ्कजीलाई, उहाँले त्यो भिडियो बनाउनु भएन, किनभने सायद उहाँलाई त्यो बनाउने अनुमति छैन, किन अमेरिका बस्नु भएको छ होइन। तपाईँले यो सफाइ दिन नखोज्नु, तपाईँले भने जस्तो सेना आएको थियो, दरबार हत्याकाण्डको अघिल्लो दिन पनि अमेरिकन सेना त आएको थियो होइन। मैले जो प्रज्वल शमशेर जबराले त्यो दिन उद्घाटन गरेको त्यो भवनको मैले तस्बिरसहित उहाँलाई त्यो मैले चाहिँ सम्प्रेषण गरेको छु, त्यो तस्बिरसहित होइन, प्रमाणित तस्बिरसहित सार्वजनिक गरेपछि त तपाईँको त्यसलाई त तपाईँले स्वीकार्ने अस्वीकार्ने तपाईँको कुरा हो, तर उहाँले त्यो बनाउनु भएन। किन बनाउनु भएन भने त्यो त उहाँलाई छैन नि त। गलत चिजलाई तपाईँले साइड लाइनबाट पुष्टि गर्न खोजेर पुष्टि हुँदैन कि, ढिलो चाँडो सत्य सत्य नै हुन्छ। तपाईँले हजार पटक त्यसलाई असत्यलाई सत्य बनाउन खोज्नुहोस्, हजारौँ पटक दोहोऱ्याउनुहोस्, त्यो कुरा सत्य हुँदैन कि, असत्य असत्य नै हुन्छ होइन। त्यसले यो मिडियाको, तपाईँको नेपाली मिडियाको यो वर्ग चरित्र यो नयाँ होइन, होइन, यो पुरानै हो। तपाईँहरूलाई याद होला, एकजना कलाकारको टोयलेटबाट क्यामेरा टोयलेटमा फिट गरेर नुहाउँदै गर्दाको नाङ्गो तस्बिर। अब यो देशमा ठुलो उपदेश दिने पत्रकारिताको त्यो होइन। त्यस्तै यहाँ प्रेस काउन्सिलको नेतृत्व त्यस्तैले गरेका हुन्छन्। ठुलो उपदेशक, ठुलो लोकतन्त्रवादी, ठुलो प्रजातन्त्रवादी, एकदम ठुलो लोकतन्त्रको रक्षक होइन। अनि उनका उपदेशहरू सुन्नुपर्ने होइन। पछि उनको तस्बिर छापिदिएपछि उनले आत्महत्या गरे। तपाईँले शीर्षक कार्कीले हेर्नुहोस्। अब त्यस्ता मिडियाकर्मीहरू यो देशका ठुला उपदेशक होइन भनेपछि त्यस्ता मिडिया तपाईँको चाहिँ बाट उत्पादन भएकाहरूले के गरिरहन्, त्यहाँबाट उत्पादन भएकाहरूले गर्छन् के, तपाईँले बुझिहाल्नुहुन्छ नि ती कहाँ जोडिएका छन्। त्यो त्रिपल एजेन्टहरू नेपालको आम मिडिया हो क्या। त्यसैले मैले नेपालको मिडियालाई जस्तो यौन व्यवसायमा संलग्न भएकाहरूको पनि आफ्नो धर्म र कर्म हुन्छ कि, जस्तो सामान्य पशुको पनि आफ्नो धर्म र कर्म त हुन्छ नि त। तपाईँले सामान्य पशु पन्छीको हेर्नुहोस् होइन, तर यिनीहरूको भनेको त यस्तो छ क्या चरित्र होइन। अनि यिनी यो देशका कस्ता भन्दा असनका साँडे भन्दा पनि यिनीहरू ठुला होइन। असनको साँडेले जस्तो त कसैलाई पनि त्यहाँ हेर्दैन नि, चाहिँ टाउको हल्लाएर हिँड्छ नि। अनि यस खालका यहाँका मिडियाकर्मीहरू भनेका अब असनका साँडे भन्दा पनि तपाईँको झन् के भन्दा छोइन सक्नुहुन्छ। यो समग्र पत्रकारिता हो नेपालको होइन। त्यसैले मैले यो कुनै समय राजेन्द्र बानियाजीले एउटा अन्तर्वार्ता लिनुभएको थियो एबी न्युजमा, मैले नेपालका 99.9% पत्रकार जासुस छन् भन्दा त मैले धेरै आलोचना चाहिँ त्यति बेला खेप्नु परेको थियो। वास्तवमा यो मलाई त अहिले सबभन्दा डर तीन चारवटादेखि लाग्छ। एउटा एकदम राजावादी भनेर आयो भन्ने लाग्छ। मैले भने त्यत्रो तपाईँको चाहिँ प्रोपागन्डा राजाको विरुद्ध हुँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो, अहिले कहाँबाट आउनु भएको छ एउटा। अर्को यो एकदम चर्को राष्ट्रवादको ब्यानरमा आयो भने मलाई डर लाग्छ। अर्को पत्रकार भनेर आयो भने मलाई अत्यन्त डर लाग्छ यो तिनटासँग होइन, किनभने यो छदम ब्यानरमा। त्यसले यो कार्की आयोगले ल्याएको यो प्रश्न यो चार पाँचजना भाइहरूको विषयमा यो धेरै ठुलो कुरा होइन, होइन। यो किन भन्दाखेरि जस्तो टङ्कजी जस्ता उहाँहरूले के ख्याल गर्नु जरुरी छ भने, जस्तो उहाँहरूले मूलधारका मिडियालाई विस्थापित गरेकै हो, त्यो स्वीकार्नुपर्छ होइन। तपाईँहरूले के ख्याल गर्नुहोस् भने जसरी हिजोको मूलधारका मिडिया बनेर कान्तिपुर, नागरिक, नयाँ पत्रिका अथवा अन्नपूर्ण पोस्ट जस्ताले प्रोपागन्डा गरे र गलत चिजलाई उनीहरूले जस्तो स्थापित गर्ने प्रयत्न गरे, उनीहरूले राजनीतिक मिसन चलाए, त्यो गलत तपाईँको त्यो राजनीतिक मिसन होइन, त्यसै किसिमले तपाईँहरूले नयाँ किसिमले चलाउन खोज्दाखेरि त्यो स्थापित चाहिँ हुँदैन क्या होइन। युग चाहिँ के भन्दा बदलिएको छ होइन, समय बदलिएको छ, युग बदलिएको छ।
तपाईहरुले के बुझ्नुहोस् भने राष्ट्रिय हितलाई केन्द्रित गरेर निस्वार्थ रूपमा काम गर्ने मान्छेहरू पनि छन्। यहाँ सबै मान्छे तपाईहरुले बिकाउ चाहिँ नठान्नुहोस्। यो जङ्गी अड्डाले पनि यो नठान्नुहोस्, सबै मान्छे बिक्छ भन्ने कुरा नठान्नुहोस्, होइन? जस्तो जङ्गी अड्डाले पनि यस्तो कुरा चाहिँ नठान्नुहोस् क्या, सबै मान्छे बिकाउ हुँदैन। त्यसले मान्छे आफ्नो इमानमा बस्ने मान्छेहरू पनि छ, सोसाइटीमा छ। त्यो हामीभन्दा पछिल्लो पुस्ता पनि निस्केको छ। फेरि हामीले हाम्रो पुस्ता मात्र नहो, मैले अहिले तपाईँको चाहिँ यो नयाँ पुस्ता हेरेको छु, 25 देखि 30 वर्षका नयाँ पुस्ताका भनौँ न हाम्रै छोराछोरी लेभलका नयाँ युवाहरूको भू राजनीतिक बुझाइ मैले नै सिक्नुपर्ने छ उनीहरूसँग बसेर। म बसेर त्यस्ता दुई चारजना ती नयाँ युवाहरू हुन्छ, म उहाँहरूको कुरा सुनिरहेको छु, किन भन्दा एकदम अपडेट हुनुहुन्छ। अहिलेको ग्लोबल पोलिटिक्समा यति माथिल्लो लेभलको बुझाइ छ उहाँहरूको। त्यस्तै यो नठान्नुहोस्, नयाँ पुस्तामा भ्याकुम खाली छ भन्ने कुरा नठान्नुहोस्। विचार बोक्ने भनेको धेरै हुँदैन कि, विचार बोक्ने भनेको थोरैले हो है। विचार बोक्ने भनेको थोरैले बोक्ने हो विचार। विचार चाहिँ के भन्दा धेरैले चाहिँ विचार बोकेको हुँदैन, संसारकै हो यो ट्रेन्ड, होइन? त्यो पुस्ता छ। त्यसकारण जस्तो लाग्दो होला तपाईँहरूलाई फेरि अब मिडियामा स्थापित भइसकेपछि अलिकति चलिसकेपछि जे दिए पनि ठिक हुन्छ भन्ने लाग्छ होला, होइन? जस्तो हाम्रो टिकारामजी जीवरामजीहरूले यो तपाईँको जेनजी मुभमेन्टपछि गुम्बाको सफाइ दिनलाई उहाँहरूले चाहिँ गर्नु भने आखिर यो त कार्की आयोगले त्यो पनि ल्याएको छ, उसले गुम्बा चर्च मस्जिद तिनटै ल्याएको छ। त्यो मात्रै होइन, यो तपाईँको के भन्दाखेरि यो इस्कन, साईबाबा, राधे राधे, रामपाल, होइन, जस्तो यो छ नि यो तपाईँको झन् ओशो तपोवन, यो अर्को एप्स्टिन हो। कति बुझ्नु भएको छ? यो तपाईँहरूले इजरायलको एप्स्टिन मात्र हेर्नु भएको छ होइन, एप्स्टिन फाइल, यो अर्को एप्स्टिन हो यो ओशो तपोवन, होइन? त्यहाँ पनि सबै के भन्दा एलिटहरू हो जाने। त्यसले यो विषयवस्तुलाई प्रस्तुत गर्दाखेरि तपाईँहरूले हिजोका जो मिडियाहरूले, मैले यत्रो फेरिस्त दिएको किन भन्दा हिजोका जो आफूलाई मूलधारे भन्ने मिडियाहरूले जुन किसिमको गल्ती गरे होइन, उनीहरूले आफूलाई बजारीकरणको नाममा जुन गलत कुराहरू स्थापित गर्न खोजे, जस्तो कान्तिपुरले दरबार हत्याकाण्डकै विषयमा कन्सपिरेन्सी थ्योरी फैलायो, रसेन्द्र भट्टराईकै विषयमा उसले चाहिँ कन्सपिरेन्सी थ्योरी हेर्ने एउटा ठगलाई खरबपति भनेर चाहिँ उसले चाहिँ गरायो होइन, उसको बार्गेनिङ अझ यो कति भने यो मलाई किसुनजीले नै भन्नुभएको, म केशरजङ रायमाझीलाई लिएर गएको थिएँ उहाँलाई, किसुनजी प्रधानमन्त्री हुनुभएछ, यो कान्तिपुर बार्गेनिङ गर्न गएछ होइन, अनि कृष्णप्रसाद भट्टराईसँग हेर्नुहोस् बार्गेनिङ गर्न कान्तिपुर गएको, अनि उहाँले यो कृष्णप्रसाद भट्टराईसँग बार्गेनिङ गर्न आउने यो कुन माफिया हो? अब त्यहाँका नोकरले हामीलाई पत्रकारिता सिकाउँछन् कि, अनि एकदम जान्ने त्यहाँका नोकर, अनि त्यो पत्रिकामा लेख्नेहरू भनेका एकदम यहाँका ठुला लेखक। अनि भनिसकेपछि त्यसपछि अब किसुनजीले त त्यो स्वीकार्ने कुरा भएन, उहाँले दुत्कार दिनुभयो। किसुनजीले दुत्कार दिइसकेपछि त्यसपछि किसुनजीको विरुद्ध कान्तिपुरले अभियानै सुरु गर्यो होइन, यो टुवाके। अब यो त्यसपछि जब यो किसुनजीको विरुद्ध अभियान चलाइसकेपछि त्यसपछि उहाँले विजय कुमारलाई बोलाएर एउटा अन्तर्वार्ता दिनुभयो, म यो त्रिभुवनसँग बसेर चाहिँ के भन्दा रक्सी खाएँ, तपाईँको चाहिँ के भन्दा अब नेहरूसँग बसेर खाइयो बिपी होइन, यो खालको दिइसकेपछि त्यसपछि अर्को दिनबाट समाचार दिनै छोड्यो। त्रिभुवनसँग बसेर खाएँ, कति खाइयो खाइयो, सांसद पनि म यसो यति खानाका लागि भएको, त्यो कसले लेखाएको छ भन्ने कुरा त उहाँलाई थाहा थियो। यस खालको मिडिया हो क्या यहाँको। तपाईँ यो युवराज पारसलाई दानवीकरण गरेको हेर्नुहोस् यहाँका मिडियाहरूले। त्यसकारण यो यस खालका तपाईँको मिडिया होइन, यस खालका मिडियाहरू भनेको यो एकदमै यो खतरनाक मिडियाहरू हुन्। त्यसैले हामीले बुझ्दाखेरि यसलाई के भन्दा यो जोड र कोणबाट बुझ्नुपर्छ। त्यसले अब अहिले जो कार्की आयोगमा आयो, कार्की आयोगको रिपोर्टमा टङ्कजीहरूको आयो, त्यो उहाँहरूले सफाइ दिने कुरा हो। तर नयाँ पुस्ताका मिडियाकर्मीहरूले यो कुरा के भन्दा चाहिँ बुझ्न जरुरी छ। तपाईँहरूले होला, तपाईँहरूको अलि मास बेसमा तपाईँहरू हुनुहुन्छ होला, तपाईँहरूको धेरैले हेर्छन् होला, त्यो तपाईँको आफ्नो ठाउँमा छ। तर तपाईँ मास बेसमा गएँ भन्दैमा गलत चिजलाई तपाईँले स्थापित गर्न खोज्नुभयो भने त्यसले तपाईँलाई नै समाप्त। जस्तो मैले आज यति फेरिस्त किन भने होइन, यो फेरिस्त त भोलि आउँछ नि त अर्को। त्यसले यो विश्वसनीयता तपाईँको चाहिँ के भन्दा मिडियाकर्मीले निभाउन सक्नुपर्छ। हो, कहिलेकाहीँ तपाईँको सूचनाको क्रममा के हुन्छ भने कहिलेकाहीँ सूचनाहरू गलत आउन सक्छ। त्यसलाई चाहिँ के भन्दा यो अब मैले यो स्रोतबाट दिएको थिएँ नि त, यो सूचना गलत रहेछ भनेर त्यसलाई चाहिँ के भन्दा फेरि तपाईँको चाहिँ सच्याएर दिने कुरा हुन्छ होइन, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। तर नियोजित र कहिलेकाहीँ तपाईँको नियोजित रूपमा प्रोपागन्डा गर्नु र अब जस्तो गलत चिजलाई सही साबित गर्न नियोजित रूपमा प्रोपागन्डा गर्नु र थाहा नभएर दिनु कुरा फरक हो। जस्तो अस्तिको टङ्कजीले जो दिनुभयो यो अब अमेरिकी सेनाको मदारी नाचलाई उहाँले योभन्दा पहिला पनि थियो भनेर दिनु, त्यो नियोजित हो होइन, त्यो उहाँको होइन, उहाँले त्यो के भन्दा प्रायोजित रूपमा नियोजित दिएको उहाँले त्यो। जस्तो मैले उहाँलाई भने तपाईँले यो पनि दिनुहोस् न त, सेना त आएको थियो दरबार हत्याकाण्डको अघिल्लो दिन पनि अमेरिकन सेना आएको थियो, अमेरिकी लेफ्टिनेन्ट जनरल विलियम करीको नेतृत्वमा। यो नेपालको दरबार हत्याकाण्ड अमेरिकन सेना नै आएर गरेको छ, तर उहाँले त त्यो त दिनु भएन। त्यसैले यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।